नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। आजको भिडियो विशेष फेरि पनि तपाईहरुको लागि लिएर आइसकेको छु। फाइनली तपाईहरुलाई जानकारी भइसकेको होला, बीबीएस फोर्थ इयरको रिजल्ट फाइनली पब्लिस्ड भइसकेको रहेछ। यदि तपाईहरुलाई कुनै किसिमको समस्या छ भन्दाखेरि सो कमेन्ट गर्नुहोस् र कसरी चेक गर्ने भन्दाखेरि फाइनली डिस्क्रिप्सनमा लिङ्क हालेको रहेछु, यस how to check भनेर, कसरी चेक गर्ने भनेर तपाईको रिजल्ट बीबीएस फोर्थ इयरको। सो तपाईले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क हालेको रहेछ, त्यहाँबाट गएर तपाईले चेक गर्न सक्नुहुनेछ। यदि समस्या छ भने कमेन्ट गर्नुहोस्, हामीले तपाईको समस्याको समाधान गरिदिनेछु। सो आउनुहोस्, आजको विशेष यस भिडियोमा हामीले चर्चा गर्नेछौँ। फाइनली तपाईहरुको रिजल्ट लगतै तपाईको एक दिन नबित्दै तपाईको इक्जाम फर्म पनि खोलिसकेको रहेछ फोर्थ इयरको। सो त्यसको चाहिँ नोटिस हेरौँ हामी, के कसो छ, कसले आवेदन दिन पाउँछ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु हैन, 4 वर्ष स्नातक तह चौथो वर्षको पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सूचना। First year, second year, third year र फोर्थ इयर्स वा अब्सेन्ट भएकोले दिन पाउँछ या पाउँदैन, हामीले सम्पूर्ण डिटेल्स, सम्पूर्ण जानकारी पाउनेछौँ। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। फर्स्ट सेकेन्ड इयर पास छ, बट थर्ड इयरमा एकवटा लागेको इक्जाम दिइसकेको, अब फोर्थ इयरमा नि लागेको इक्जाम दिन पाउँछ कि पाउँदैन। यहाँ हेर्न सक्नुहुनेछ, एउटा चाहिँ एसएमएस गर्नु भइरहेको छ हैन, मिथिलेश कुमार महतोले अब्सेन्ट स्टुडेन्टलाई चान्स छ कि छैन सर भनेर यस्तो प्रश्न गरेको रहेछ। सो तपाईँहरू चाहिँ नआत्तिनुहोला है, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्, तपाईँले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। सो आउनुहोस्, ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु 4 वर्ष स्नातक तह चौथो वर्षको पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूका लागि परीक्षा आवेदन फारम भर्ने सूचना। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार मानविकी, व्यवस्थापन, शिक्षाशास्त्र संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत स्नातक तह चौथो वर्ष 2080 को वार्षिक परीक्षामा सम्मिलित नियमित परीक्षार्थीहरूले स्नातक तह प्रथम वर्ष, द्वितीय वर्ष, तृतीय वर्षको परीक्षा दिई मिति 2081 8 महिना 19 गतेभित्र सबै विषय उत्तीर्ण गरिसकेका तर 80 सालमा सञ्चालित नियमित चौथो वर्षको परीक्षामा बढीमा दुई विषय मात्र उत्तीर्ण हुन नसकेका अनुपस्थित भएमा समेत विद्यार्थीहरूले चौथो वर्षको पूरक परीक्षामा सहभागी हुन मिति 2081 साल मंसिर 26 गतेभित्र सम्बन्धित क्याम्पसमा आफ्नो परीक्षा आवेदन फारम भरी बुझाउनु हुन त्रिवीको केन्द्रीय परीक्षा सञ्चालक समितिको मिति 2081 8 महिना 19 गतेको निर्णय अनुसार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत विवरण यस कार्यालयको वेबसाइट www.tuexam.edu.np मा हेर्न सकिनेछ। सो फाइनली साथीहरू, तपाईँको यदि चाहिँ इक्जाममा एब्सेन्ट हुनुभएको थियो तर तपाईँ सो एब्सेन्ट भएकोले पाउँछ या पाउँदैन, यसको के छ भन्दाखेरि तपाईँले चाहिँ थर्ड इयरसम्म, पहिलो वर्ष, दोस्रो र तेस्रो वर्षसम्म तपाईँले नियमित पास भएर तपाईँको त्यो पनि दुईटा विषय मात्र है, तपाईँको दुईटा विषय लागेको छ भने तपाईँले चाहिँ इक्जामको यो फर्म चाहिँ एप्लाई गर्न सक्नुहुनेछ फोर्थ इयरको साथीहरू। सो तपाईँलाई हैन यस्तै कुनै समस्या छ भन्दाखेरि कमेन्ट गर्नुहोस्, हामीले तपाईँको समस्याको समाधान गर्नेछौँ साथीहरू। र तपाईँले छिटो छिटो जानुहोस् हैन र चेक गर्नुहोस् तपाईँको रिजल्ट के छ छैन भन्दाखेरि। र फाइनली फेरि पनि तपाईँको हैन डिस्क्रिप्सनमा लिङ्क हालिसकेको रहेछ, त्योबाट गएर चेक गर्न सक्नुहुनेछ। सो I hope यो भिडियो पक्कै पनि हेल्पफुल लाग्यो होला। सो साथीलाई सेयर गर्नुहोला र यस्तै नयाँ नयाँ भिडियो हेर्नुको लागि टेक्निकल ध्रुव युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नभुल्नुहोला, ताकि यस च्यानलको भिडियो सबभन्दा पहिले हजुर समक्ष पुगोस्।